नेकपा एमाले पार्टीको 11औं महाधिवेशनका लागि आज देशभरबाट प्रतिनिधि छनौट गर्दैछ। आज सबै निर्वाचन क्षेत्रमा प्रतिनिधि निर्वाचनका लागि उम्मेदवारी मनोनयन भएको एमाले केन्द्रीय कार्यालयले जनाएको छ। केही निर्वाचन क्षेत्रमा सहमति जुटेको छ भने सहमति नजुटेको क्षेत्रमा आज बिहान 8 बजेदेखि निर्वाचन सुरु भएको छ। यो क्रम दिउँसो 2 बजेसम्म रहनेछ। विभिन्न जिल्लाहरूले अनुकूलता अनुसार मतदानको समय तय गरेको केन्द्रीय प्रचार तथा प्रकाशन विभागले जनाएको छ। संघीय निर्वाचन क्षेत्रबाट खुला, महिला, दलित तथा युवाहरू सहित करिब 2000 प्रतिनिधि छनौट हुँदैछन्। यस्तै प्रवास, जनसंगठन र विभागहरूबाट करिब 100 प्रतिनिधि छनौट हुनेछन्। एमालेको 11औं महाधिवेशनमा करिब 2200 प्रतिनिधि सहभागी हुनेछन्। प्रतिनिधि छनौटका लागि केन्द्रीय संगठन विभागले सिफारिस गरेको प्रस्तावलाई पार्टी सचिवालयले यसअघि नै पास गरेर मातहतका कमिटिमा पठाइसकेको छ। एमालेको कार्तिक 15 गते बसेको केन्द्रीय सचिवालय बैठकले गरेको निर्णय अनुसार प्रतिनिधि सभा निर्वाचन क्षेत्रलाई आधार मानी प्रति 1200 सदस्य बराबर खुला 2 र महिला 1 निर्वाचित गर्नुपर्नेछ। यसरी प्रतिनिधि छान्दा एकजना 40 वर्षभन्दा कम उमेरको युवा अनिवार्य हुनुपर्ने लगायतको मापदण्ड राखिएको छ।